त्यस्तो व्यक्तिसँग मात्रै रुन सकिन्छ जसको आश होस्, भरोसा होस्, एउटा उसको आँट होस् अनि उसको माया पनि होस्, त्यस्तो व्यक्तिसँग मात्रै रुन सकिन्छ। आज नवनिर्वाचित सभामुख भनौँ न अब अथवा सबै सांसदहरूको प्रमुख डिपी अर्यालज्यू चाहिँ रवि लामिछानेसँग रोएको देख्दाखेरि चाहिँ मलाई एकदमै त्यो कुराले मलाई टच गर्यो, मलाई एकदम मन पर्यो। रवि लामिछानेको ब्याकमा एकदमै ठुलो ढाडस भएर ठुलो ढाल बनेर चाहिँ उभिरहेका एउटा अडिग युधिष्ठिर जस्ता चाहिँ व्यक्ति डिपी अर्यालले आज जुन भावुकता देखाए त्यो चाहिँ देश दुनियाँले त्यो कुरालाई मनन गर्यो होला, फिल गर्यो होला जस्तो मलाई लाग्छ। र उनले पार्टीलाई यसरी बचाए कि जस्तै परी आउँदाखेरि पनि उसले डटेर सामना गरेर पार्टी यसरी बच्यो कि रासपा अहिले आएर दुई तिहाईको नजिक, त्यो धनुषा एकमा गडबड नभएको थियो भए 183 सिट हुन्थ्यो र महावीर पुनलाई रासपाले सपोर्ट गरेकै थियो, 184 नै हुन्थ्यो। जनताले त रासपालाई दुई तिहाई भोट दिएका हुन्, दुई तिहाई मत दिएका हुन्, तर अलिकति बिग्रिएर मात्रै हो। यो कठिन समयमा पनि एउटा प्रमुख पार्टीलाई बचाएर राख्ने डिपी अर्याललाई मेरो पनि सल्युट, मेरो पनि नमन, मेरो पनि सम्मान।